गुरु अम्बिका ढकालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? अनि गुरुको नाम परिवर्तन भयो अरे नि त, के पो भन्दै हुनुहुन्थ्यो हाम्रो गोपाल सरले, के आविष्कारनाथ?
के भन्दै हुनुहुन्छ? हजुर, आविष्कारनाथ महाराज यस्तो छ, हाम्रो नाथ परम्परामा चाहिँ एउटा नाम राख्ने चलन छ कि, अनि त्यसमा चाहिँ अम्बिकाबाट आविष्कारनाथ भनेर माताजीहरूले हाम्रो के अरे गुरुहरूले एउटा नाम दिनुभएको थियो, त्यही भन्नुभयो होला हाम्रो डाक्टर साहबले।
ए अनि माला पनि नयाँ आएछ त गुरु, के हो?
हजुर, माला नयाँ होइन, यो मेरो पुरानै माला हो, यो पनि नाथ उसबाटै पाएको माला हो,
होइन, गोपाल सरले पनि आज मोतीको माला लगाउनु भएको थियो, तपाईँले पनि मोतीको हो त्यो सर? अर्को स्फटिक त त्यो हो, अर्को हो।
स्फटिक हो यो। यो चाहिँ यो माला होइन, यो हात्तीको दाँतको हो यो।
हात्तीको दाँत,
हजुर, यो उसमा चाहिँ एउटा ट्रेडिसनल ऊ हुन्छ होइन, त्यो
हात्तीको दाँत पनि त्यति सानो हुन्छ र?
होइन, यो उनीहरू त्यो गरेर यो तान्त्रिक माला भन्छ यसलाई, तन्त्रमा चाहिँ यो जपहरू गर्ने।
फेरि हात्तीकै दाँत त लाउन नमिल्ला नि गुरु फेरि।
फेरि त्यो होला होइन, त्यो त्यस्तो भन्दा पनि यो कस्तो भने अब यो मन्त्रहरू गर्दाखेरि चाहिँ शक्तिहरूको लागि चाहिँ विभिन्न अब जस्तो हुन्छ नि त, अब तन्त्रमा त धेरै खालको बिरालाको साल होइन, धेरै खालको कुराहरूको महत्त्व हुन्छ, त्यही अनुसारले चल्छ।
तर पनि वाइल्ड लाइफको बारेमा फेरि मार्छ नि त, अहिले देशमा कानुन छ होइन,
त्यो यस्तो किन प्रयोग भयो भन्ने कुराहरू आउला, त्यस्तो पनि नमानौँ, यो सानो एउटा
किनेको त हो नि तपाईँले।
सिम्बल किनेको त हो, त्यही हो।
अनि मालाले कस्तो गरिरहेको छ अरे हाम्रो प्रेम दाईलाई?
ए उहाँसँग सम्पर्क भएको छैन, तर उहाँलाई मैले एउटा के एस्योर गरेको थिएँ भने, उहाँलाई पनि नमस्कार होइन, के एस्योर गरेको थिएँ भने म एउटा यो हिप्नोटिजम सम्बन्धी म सामूहिक फ्रीमा सित्तैमा म चाहिँ एउटा बिरामीहरूलाई चाहिँ उपचार गर्छु पब्लिकली भनेर मैले उहाँलाई एउटा भनेको थिएँ होइन। त्यसको लागि मैले पुरा तयारी पनि गरिसकेको छु, मैले ब्याकड्रपहरू बनाउने ओर्ने होइन, सबै कुरा त्यसमै लागिरहेको छु म अहिले।
हजुर।
यसमा चाहिँ उहाँले चाहिँ साउन्ड सिस्टम किनिदिनु भएको छ, उहाँले एउटा राम्रो साउन्ड सिस्टम किनेका छौँ हामीले। त्यो साउन्ड सिस्टमलाई बोकेर लगेर ठाउँ ठाउँमा चाहिँ विभिन्न खालको एन्जाइटी, डिप्रेसन होइन, अब अनिन्द्रा, विभिन्न खालको समस्याहरूमा परेकाहरूलाई चाहिँ हामीले पब्लिकली पैसा नलिकन, एक पैसा पनि नलिकन उहाँहरूको स्वेच्छाले केही सहयोग कसैले गर्नुहुन्छ भने छुट्टै कुरा भयो, हामीले चाहिँ त्यसरी चाहिँ काम गर्ने भनेर हामी लागिरहेछौँ, गर्छौँ पनि।
अनि गुरु के रिसाउनु भयो क्या? त्यो 15 गतेको आन्दोलन पछाडि त मेरो फोनै उठाउनु छोड्नुभयो, आउनै छोड्नुभयो। अनि म त गुरु होइन, गुरु पनि जानुभएछ कि अनुसन्धानमा तानिनु भएछ कि भन्ने सोचे होइन, कतै आगो सागो लगाउनु पुग्नु भएको थियो कि भनेर।
नै त्यस्तो होइन, त्यस्तो केही छ भने क्षमा पाऊँ होइन।
हुन त तपाईँ आन्दोलनमै नगएको मान्छे होइन, तपाईँ हामी बाहिर, तपाईँ त बाहिर बसेरै समर्थन गरिरहेको मान्छे हो।
एकदम हजुर हजुर हो,
अनि त्यही पनि डर चाहिँ लाग्यो कि अब बोलेकै आधारमा नलगे कि च्याप्प समातेर भन्ने डर लाग्यो क्या।
त्यस्तो भइरह अरू अरू धेरैजनाको चाहिँ त्यो अन्डरग्राउन्ड छन् रे, कोही त हराइ पनि रहेको छन् रे भन्ने सुनिरहेको होइन,
हाम्रो सन्तोष भाइ हराइरहेछन् भन्ने कुरा आइरहेछ, के हो?
आइरहेछ अहिले होइन। यो म ढिलै भए पनि नयाँ वर्षको सबै मेरा दर्शकदेखि लिएर हाम्रा सबैलाई ढिला भए पनि नमस्कार। नयाँ वर्षले सबैलाई चाहिँ फलिफाप होस् होइन, नयाँ वर्षले नयाँ कुराहरूको सिर्जना होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। प्लस अब तपाईँको यो जुन पछिल्लो समयमा जुन एउटा राजनीतिक माहौल परिवर्तनको जुन एउटा सङ्घारमा पुगेको छ, यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई एउटा सोच्न बाध्य गराएको छ होइन।
डिलमै पुग्यो हो र? डिलमै पुग्यो हो र?
होइन, यस्तो छ, तपाईँको पहिला एउटा गणतन्त्र जति बलियो धारमा थियो नि होइन, यसमा पनि केही खतराहरू रहेछन् भन्ने कुरा त देखियो नि। यो कसरी त्यहाँ पुग्यो भन्दाखेरि नेताहरूले नि पुर्याएको हो नि त होइन। नेताहरूले रियलाइज गर्नु पऱ्यो, उहाँहरूले स्वीकार गर्नु पऱ्यो कि हाम्रै कारणले गर्दा यो भएको हो भन्ने कुराहरू। जबसम्म उहाँहरूले स्वीकार गर्नुहुन्न, घमण्ड देखाइरहनुहुन्छ, दुई चारजना थुनेर दुई चारजना मारेर केही पनि हुँदैन कि होइन।
त्यही त, घमण्ड देखाउँदाखेरि 240 वर्षको राज संस्था त हरायो होइन, उनीहरूको गणतन्त्र त हराइहाल्छ नि होइन, 2-4 वर्षको।
हरायो होइन, यो के हो, कति के हुन्छ हो त हो। घमण्डलाई छोडौँ, मेलमिलाप गरेर कसरी देशलाई अगाडि लान सकिन्छ होइन। देख्नु भएको छैन जनताहरू बिचरा कति अब निरीह होइन, के यो जीवनयापन गर्नै गाह्रो भइरहेको होइन। के बिजनेस, के व्यापार, राजनीतिभन्दा अरू के व्यापार राम्रो छ त भन्नु त,
सबभन्दा धेरै फर्स्ट टाइम नै राजनीति है।
राजनीति व्यापार मात्रै हेर्नु होइन।
तपाईँ हामी नि एउटा पार्टी खोल्ने क्या गुरु?
खोले हुन्छ राजनीतिमा अझै अवसर छ, अवसर छैन त, अवसर नेपालमा अझै अब खोले हुँदो रहेछ, जति पनि खोल्न पाइँदो रहेछ।
अझै छ है
अब यहाँ त सिद्धान्त पनि नचाहिने होइन, पैसा भयो भने हुने फेरि। अब पैसा अब यहाँका घरानाहरू सबै पार्टीमा छैनन् त भने कि, अब उसका हेर्नुहोस् हाम्रा के अरे उसका सञ्चालकहरू हेर्नुहोस्, चौधरी ग्रुपका सञ्चालक हेर्नुहोस् होइन, यता हाम्रो डिपार्टमेन्ट स्टोर के अरे हाम्रो ऊहरू मिनबहादुर गुरुङहरू हेर्नुहोस् होइन, उहाँहरू पार्टी इतर के मान्छेहरू हो उहाँहरू होइन।
मिनबहादुर गुरुङ,
उहाँहरूलाई राजनीतिसँग कनेक्ट नभइकन व्यापारै गर्न नपाइँदो रहेछ, चलन नदिँदो रहेछन् फेरि, त्यही हो होइन। अब भनेपछि पार्टी हामीले खोल्यौँ भने एउटा काहीँ न काहीँ
एउटा कट्टर हिन्दू पार्टी खोल्नु पऱ्यो क्या सर। भारतमा पनि त होइन, तपाईँको हिन्दुत्वकै नाराले चाहिँ बीजेपी यत्रो उदाइसक्यो होइन। अहिले तपाईँको बीजेपी हेर्नुहोस् न,
यस्तो छ कि यो कस्तो भने पछिल्लो समयमा एउटा अब अस्ति जसरी किता छुट्यो नि राजावादी र गणतन्त्रवादी भनेर, वास्तवमा यो वादीवादीको पनि यो दुईवटा किताब मात्रै भयो भने राम्रो हुँदो रहेछ कि खासमा चाहिँ। हामी हिन्दूवादी भन्छौँ, हिन्दूवादीभित्र सनातन अब विभिन्न नामले कि होइन, हिन्दूवादीहरूले नै हिन्दूलाई नै कमजोर बनाइरहेछन् कि यहाँनिर होइन। त्यो कुराहरू चाहिँ उनीहरूले हिन्दू त कहाँ थियो र होइन, यो हो त्यो हो, अब त्यही भित्रकै कुराहरू अब 16 संस्कार छ, 16 संस्कारै गर्नुपर्ने होइन, मान्छे मर्दाखेरिका सबै कुराहरू लिएर आउनुपर्ने, फेरि जोड्नलाई त्यहीँ जोड्नुपर्ने, अब विभिन्न अब गोरखनाथदेखि लिएर होइन आदित्य ऊहरूदेखि लिएर सबै कुराहरू यसमै आउनुपर्ने। अनि फेरि अब तीभित्र बसेर तीको विरोध गर्दा चाहिँ अलिक टुक्रे टुक्रे र धेरै धेरै हुँदाखेरि हिन्दूहरूको पनि एउटा आस्था त सबैको छ नै होइन, 80% भन्ने आस्था त छ नै, तर पनि यो युनिटी चाहिँ नबन्दो रहेछ कि। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो हिन्दू पार्टी बनाउन मिल्छ, किनभने एउटा धर्मको आस्थाप्रति क्रिस्चियनले नै मिल्यो, हामी क्रिस्चियन पार्टी भन्न पाइयो त होइन, क्रिस्चियन धर्मप्रति
क्रिस्चियनको त पपुलेसन छैन नि त, हिन्दूको भए पपुलेसन छ।
त्यही त उनीहरूले त्यो गराउन पायो, हामीले पनि केही न केही उपस्थिति देखाउँछु भन्न पायो, त्यो त संविधानले दिएको राइटै त होला त्यो होइन।
ओके, ठिकै छ गुरु होइन। अलिकति 82 सालको कुरा गरौँ न। अब 81 सालको बारेमा तपाईँले भविष्यवाणी गर्नुभएको थियो क्यारे होइन।
हजुर,
अब 82 साल चाहिँ समग्रमा कस्तो छ अलिकति होलसेलमा भनिदिनु न।
यस्तो छ 2082 भनेको अब राजनीतिक हिसाबले अब मैले पहिला पनि गरेको कतिपय प्रिडिक्सनहरूको अहिले रिजल्ट पनि आइरहेको देखिरहेको छ होइन। कतिपय कुराहरू त निराशाजनक पनि छ जस्तो म आफैलाई पनि लाग्छ, कुनै कुनै कुरा जस्तो रवि लामिछाने कुराहरू होइन, अब राज संस्थाको कुराहरू होइन। र 82 सालले चाहिँ एउटा कस्तो भने अब यो मैले पहिलादेखि भनिरहेको आगो बल्ने नै समय हो, यो आगो अझै बल्छ हेर्नु है,
आगो लाउँदो रहेछन्, कहाँ बल्नु नि, बाल्दो रहेछन् नि, आगो बाल्ने समय भनौँ न।
होइन आगो लाग्छ होइन, आगो होइन अब लाग्छ अब त्यो होइन। अब यसलाई रोक्नको लागि चाहिँ संयमित हुनु पऱ्यो, सबैजनाले संयमित भएर गर्नु पऱ्यो होइन। मान्छेको आज यो भोलि त्यो भन्दा भन्दै क्षति बढी नहोस् होइन, क्षति नहोस्, यो कुरामा अलिकति ध्यान दिनु पऱ्यो ऊहरूले होइन। अब यो इगो घमण्ड पहिला पहिलाका अब उसले पनि जसरी हुन्छ, जस्तो राज संस्थाकै बारेमा अथवा हिन्दू राज्यकै बारेमा होइन, केही लागेन भने जन्म सङ्ग्रहमा जान सकिन्छ। जन्म सङ्ग्रहमा जानको लागि जन्म सङ्ग्रहद्वारा गरिएका कुराहरू त संसारभरि नै मान्यता प्राप्त हुन्छ नै हेर्नु होइन। अब त्यसरी चाहिँ टुङ्गो लगाउँदै लगाउँदै जानु पऱ्यो नि त। यो स्वेच्छाले दुई चारजना बसेर विदेशी एजेन्टहरूले आएर उनीहरूको अनुकूलमा गरेर भएको कुराहरूलाई चाहिँ मान्य नेपाली जनताले नमान्दा पनि सक्छन् नि त होइन र। त्यो कुरालाई मनन गर्नु पऱ्यो।
अब रवि लामिछाने फस्दैनन् होइन, सुरुमा अलिकति गाह्रो हो, बिस्तारै उनको कुण्डली खुल्दै जान्छ भन्नुभएको थियो, कुण्डली खुलेर त जेलै पुर्याएको थियो।
यो अलिकति यसमा चाहिँ कस्तो भने रवि लामिछानेको बारेमा चाहिँ मैले त अझै पनि राम्रो देख्छु हेर्नु, यो इगो मात्रै हो हेर्नु है। यो कसरी हुन्छ यो चाहिँ कस्तो भने एकचोटि म सिद्ध अब राज्य उनीहरूको पक्षमा, राज्य एउटा अर्कैको पक्षमा होइन, राज्य लागेपछि एउटा कस्तो हुन्छ भने कुण्डलीले आफ्नो काम गरिरहेको हुन्छ हेर्नु है, कुण्डलीलाई खास दोष पनि हुँदैन।
राज्य लागेपछि कुण्डलीले काम गर्दो रहेछ। कुण्डली बलियो हुन्छ कि राज्य?
कुण्डलीको अगाडि राज्य निरीह हुन्छ नि। किन निरीह हुन्छ भने राजदण्ड यदि कसैले बोकेर होइन उसलाई अब भगवान्कै आशीर्वाद तपाईँले पाउनु भएको छ भने तपाईँलाई कसले रोक्ने कि होइन र। जङ्गबहादुरलाई रोक्न खोजे होइन, कतिले रोक्न खोजेको थियो त, उसको कुण्डली साथ बलियो थियो, ऊ चाहिँ गरेर छोड्यो, राज गरेर छोड्यो कति वर्ष। त्यो शक्ति सबैलाई प्राप्त पनि हुँदैन होइन, तर समय पनि सब सधैँ एउटै पनि रहँदैन। तर रवि लामिछाने अझै पनि सिद्धिएका छैनन्, मरेका छैनन् होइन, अझै पनि निस्केर केही गर्छन्, उनको चाहिँ एउटा त्यो चाहिँ मलाई लाग्छ।
होइन, सकिएन भने रवि लामिछानेको राजनीति अब जेल परिसके, अब 84 भन्दा अगाडिसम्म
कसरी सकिन्छ, कसरी जेल त्यो तपाईँ किन राजनीति माहौल परिवर्तन हुन दिनु न, किन राजनीति माहौल परिवर्तन हुने बित्तिकै ऊ निस्किहाल्छन्, आइहाल्छन्। किन एउटा हाम्रो त्यत्रो के अरे पुलिसको केस हाम्रो चौधरी त चाहिँ बाहिर निस्केर अहिले खुलमखुला राजनीतिमा आइरहेछन्, रवि लामिछाने आउँदैन, रेशम चौधरी आउँछन्, रवि आउँदैन भन्ने त कुरा होइन नि त।
रेशम चौधरी होइन, रविको राजनीति सक्यो भन्छन् नि त अब जनताले।
भने त्यो शत्रुहरूले जहिले जे पनि भन्छन् उनीहरूलाई गर्नु नै त्यही थियो, हामी खुसी भएर होलान् कति त होइन, हामीलाई पनि दुःखी हुनुपर्ने कारण त छैन। तर पनि म कुण्डलीकै हिसाबले मैले भन्दाखेरि उहाँको समय चाहिँ बलियो नै देख्छु म अझै पनि, किनभने 9 नम्बर उहाँको आइरहेको थियो होइन, 9 नम्बर राम्रो भएको हुनाले उहाँले अब अहिले केही समयमा अहिले रानी एउटा चाहिँ राज्यको चाहिँ एउटा शत्रुताको भावमा परेर प्रभाव परेर उहाँलाई चाहिँ एउटा केही समयको लागि भोलि चाहिँ त यहाँ अलिकति तलमाथि हुने बित्तिकै निस्केर आइहाल्छ नि, स्वागत गर्न त्यही नै फुलमाला लिएर त्यही नै पुग्छन् कि
रवि भनेपछि सर्वोच्चबाट त्यसो भए रवि छुट्न सक्छन्।
छुट्न सक्छन्, फुलमाला लिएर त्यहाँ गएर मालासाला लाएर होइन फेरि गडगडाहट सिधै भइहाल्छ कि त्यो।
त्यसरी अब अदालत
पहिला भएको थिएन र भने के हाम्रो के नेपाल हाम्रो खड के अरे हाम्रो चाहिँ त्यस्तै हो, नेपालको राजनीति त्यस्तै हो, दुई चारजना माला लिएर पुगी त हाल्छन्, भ्रष्टाचारी नै छुटेर आएको।
अनि माला त अब तपाईँको खुमबहादुर खड्का छुट्दा पनि 108 केजीको माला बोकेरै गएका थिए होइन।
हो त्यो बोकेर गएका थिए।
तर त्यस्तो त नभनौँ न, अदालतले पनि त सफाइ दिनु पर्ला नि त सक्रिय राजनीतिमा आउनको लागि।
सफाइ त अब उनले अब त्यो त्यसो अहिले चाहिँ धरोटी राखेर आइरहेको हुन् होइन, धरोटी विभिन्न ठाउँमा धरोटी राखेर चाहिँ उ गरेर आइरहेको हुन्। त्यसको फैसला यस्तो हो कि तपाईँको जुन मुद्दा रवि लामिछानेमाथि उछालिएको छ नि, यो मुद्दा चाहिँ वास्तवमा जायज छैन। किनभने तपाईँको पीडितहरू त अहिले पनि सहकारी पीडितहरू त त्रिपुरेश्वरदेखि लिएर विभिन्न, म अस्ति कति दुई चार दिन त म आफै पनि डिस्टर्ब भएँ कि यसो हेरेको ब्यानरमा सहकारी पीडित हाम्रो पैसा फिर्ताले राज्य खोइ के के भनेर उनीहरूले ब्यानर बोकेर बिचरा खाइ नखाइकन
अनि रविलाई समातेपछि नि पैसा फिर्ता दिएको छैन।
कसले पैसा फिर्ता पाएको छ त? कसैले फिर्ता पाएको छैन,
अनि अहिले त सहकारी पीडित चुपचाप छ नि त,
कहाँसरी चुपचाप छन् त्यत्रो चाहिँ पीडित भनेर चाहिँ
अहिले मिडियामा कहीँ आउँदैन। अनि पहिला पहिला भयो त्यो ज्ञानबहादुर शाहीहरू समेत जीबी राई खै जीबी राई खै भन्थ्यो, अहिले कोही त बोल्दैन।
होइन। मलाई त खोइ कसैले पनि रवि लामिछानेले पैसा रवि लामिछानेबाट उठाएर जनताले पीडितले पैसा पायो भनेर त सुनेको छैन। बुढापाकाहरू रोका रोइ छन् टिभीमा मिडियामा हेर्नु, उनीहरूका चाहिँ औषधि खानालाई जम्मा गरेको पैसा ब्याजले आउँछ भनेर लोभ प्रलोभन देखाएर हामीले चाहिँ औषधि खान पाएनौँ, हामी यसै मर्ने भयौँ भनिरहेछन् त होइन। यस्ता खालका रवि लामिछानेलाई एउटा देखाउनको लागि राज्य नै लागेर एकजनालाई गरेर निराकरण त हुने रहेन रहेछ नि त होइन।
त्यही त, दुर्गा प्रसादलाई समात्न भारतमा गएर त्यत्रो के के गरेर होइन समातेर लिएर आए।
हजुर
अनि त्यो जीबी राईलाई चाहिँ समात्न किन नसक्यो होला है? त्यस्तै गरी समात्न।
हो, त्यही त र अब त्यही हो। यहाँ कस्तो भने सेटिङ
अब यहाँ समाचार लेखिसके भानुआटुमा चाहिँ के भन्छ त्यहाँको पिआर लिएर बसेका छन् भनेर, त्यहाँको सिटिजनसिप कि के लिएर बसेका छन् भनेर।
त्यही त नेपालमा जहिले पनि के भयो भने शक्तिको दुरुपयोग जसले पनि गर्यो कि, इभन पहिला पनि भएकै हो होइन, अब शक्तिको दुरुपयोग भएकै हो। अहिले पनि यो विभिन्न पार्टीहरूको नाममा होइन, विभिन्न मैले त पटक पटक भन्ने गरेको छौँ नि त, हामीले त आन्दोलन पनि गरेकै हो कि 46 63 होइन, वास्तवमा हामीले गणतन्त्रकै पक्षमा गरे हो त्यतिखेर है। अहिले पछुतो लागेको मात्रै हो होइन, हामी गणतन्त्रवादी नै हो हामी पनि है होइन, त्यसमा कुनै दुई मतै छैन कि, किनभने चिन्नेले त अनुहार त चिन्छ नि त, हेर्छ नि त होइन।
त्यो चाहिँ यस्तो हो, अब काङ्ग्रेसमा जिन्दगीभरि लागेर काङ्ग्रेसमा कपाल फुलाएकाहरू त अहिले राजावादी भएका छन्, एमालेमा जिन्दगीभरि लागेर एमालेमा कपाल फुलाएकाहरू अहिले राजावादी भएका छन्। त्यो ठाउँ नपाएपछि आफ्नो भाग नपाएपछि हुने त स्वाभाविकै हो नि।
त्यस्तै भएको होला कि है, ठाउँ नपाएरै होला म पनि है, त्यसो त्यस्तो लाग्यो,
हो त, त्यो अब पाएको तपाईँ लुट्न पाएको भए तपाईँ कहाँ अब म राजा साहेब भन्नुहुन्थ्यो त।
त्यो होला हौ बरु होइन। खोइ लिन नचाहेको खोइ कहिले आफूलाई दिएनन् भने जस्तो लाग्दैन, फेरि के छ र दिन्छन् यिनीहरूले जस्तो पो लाग्छ म त होइन, नदिएरै त्यस्तो लाग्यो साँच्चै हो होइन।
दिँदा नि दिएन नि। होइन,
किनभने एकचोटि पहिला 46 सालमा प्रजातन्त्र आउने बित्तिकै कति साथीहरूले नगरपालिकामा जागिर खायो कि गङ्गा मेरो साथीहरू सर्कलले होइन, मार्शल जमुन शाक्यले मलाई पनि ल अम्बिका बाबु जागिर खाऊ, अब जागिर तिमीलाई नि नगरपालिका सुरु गर भनेको थियो।
ए चिन्नुहुन्छ मार्शलजङ शाक्य?
एकदम चिन्थेँ उहाँ बित्नु भयो अहिले होइन, कडा हुनुहुन्थ्यो उहाँ होइन।
त्यही त, उहाँ त कडा मान्छे हुनुहुन्थ्यो होइन?
उहाँ किन त्यतिखेरको माहौल एकदमै राम्रो थियो कि उहाँसँग सम्बन्ध धेरै राम्रो थियो, पार्टीगत होइन उयोगत हिसाबले होइन,
तर विद्रोही स्वभावको हुनुहुन्थ्यो भनेर मैले दुई चारवटा किस्साहरू चाहिँ उहाँको सुनेको छु कि।
एकदम होइन। उहाँलाई त अब तलमाथि भयो कि त समातेर लगिहाल्ने हो नि त, हालिहाल्ने हो नि त यहाँ मार्शल जमुन शाक्य भनेपछि।
ए मार्शलजङ शाक्य।
अनि अब त्यस्तो थियो। अब त्यतिखेर जब जागिर सागिर खै पार्टीहरूबाट फाइदा लिन पनि खोजिएन, खोइ किन हो थाहा भएन होइन। अब यस्तो दुःख गर्ने लेखाएको थियो कि खोइ के हो है,
अर्को पालि चाहिँ राप्रपाबाट चुनाव लड्नुपर्छ गुरु,
माहौल बन्यो भने त बेर पनि लाग्दैन फेरि।
हो नि, अर्को पालि त लड्नुपर्छ।
अब के अब धार्मिक अब धर्मको एउटा उसमा छौँ, अब वास्तवमा अन्याय पाप गर्नु हुँदैन भन्ने एउटा शिक्षा जानी सिकेको छ। कसैमाथि पनि अन्याय, कसैमाथि पनि पाप कर्म गर्नु हुँदैन, कर्म भनेको भोग्नै पर्छ सबैले होइन। अब यो अब केपी ओलीले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर भने जस्तो हास्यास्पद राजनीति गर्नु त हुँदैन हेर्नु है, किनभने हुन त हामी पनि त्यही पार्टीको हिजो चाहिँ उ गरेको हो, तर
के एमालेकै हो र त पनि?
एमालेमै हामीले भोट त कति वर्ष त एमालेमै हाल्यो त। अब होइन विद्या भण्डारीलाई जिताउन, माधव कुमार नेपाललाई जिताउन बानेश्वरबाट हामी लाग्यो होइन भने त्यो बासी भात बोक्या भात खाएर होइन, कहिलेको भात दिएर आउँथ्यो, अनि अब त्यो भोक लागेको सुरुमा खायो त्यतिखेर त त्यही त
भोट हाल्दैमा पार्टी फेरि एमाले भन्न मिल्दैन। बासी भात अहिले त ताजा दिन्छ नि, मासु भातै दिन्छ, अहिले त मासु भातै दिन्छ नि।
अहिले त बासी भात दिन्छ होला होइन गरेको। अब त्यतिखेर अब एउटा कति मैले त मोबाइल सेक्युरिटी सिस्टम भन्यो भने एउटा निकालेको थिएँ, मोबाइल चोरी भयो यस्तो भयो काण्ड भयो भनेर त्यो आइटीमा काम गर्दाखेरि त्यो पनि गर्न खोजेँ अब मैले के।
होइन, एमडिएमएस आइहाल्यो नि, त्यत्रो
अहिले पछिल्लो समयमा त आएको छ एकदम होइन, त्यो ठिक हजुर हजुर त्यो ठिक छ।
राम्रै तरिकाले ल्याइहाल्यो नि। एमडिएमएस ल्यायो, अर्को एउटा के टेरामक्स भन्ने ल्यायो क्यारे, त्यो दाम राम्रै चढाएर ल्यायो।
त्यो चाहिँ अब कमिसनमा पनि चल्दो रहेछ। मलाई एकचोटि पूर्ण याद छ कि म एकचोटि आइजिबी के शाह हुनुहुन्थ्यो पश्चिमकै हाम्रो नक्सालमा होइन, हाम्रो रणबहादुर दाई हुनुहुन्थ्यो, रणबहादुर चन्द होइन, उहाँलाई पनि नमस्कार होइन।
रणबहादुर चन्द भने अस्ति त्यो के काण्ड आउने होइन,
उहाँ नै हो हाम्रो के अरे तारा पराल जे होस् उहाँसँग जोडेर के के के।
के काण्ड आएको थियो क्यारे?
अनि रणबहादुर दाई र उहाँ चाहिँ यसरी ऊ हुनुहुन्थ्यो नि त होइन। अनि त्यो उहाँले लिएर जानुभयो मलाई सेक्युरिटी सिस्टम भनेर अब काम गर्न। अनि उहाँले अहिले नाम मैले बिर्सेँ, के शाह समथिङ के हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुहुन्थ्यो कि अम्बिकाजी हामी नेपालमा छौँ, विदेश जस्तो नसोच्नु, यहाँ जस्तो चलेको छ त्यस्तै गरी चल्न दिनुहोस् होइन, हामी त्यसरी चल्यौँ भने हामीमाथि आक्रमण हुन्छ भन्नुहुन्थ्यो कि। त्यही भएर हामी यो काम गर्नु सक्छ कि त नेपाल प्रहरीलाई तपाईँको सिस्टम मलाई जिम्मा ह्यान्डओभर गर्नु जिम्मा दिनुहोस्, नभएदेखि चाहिँ तपाईँ अब आफ्नै किसिमले गर्नुहोस् भन्ने कुराहरू उहाँ भयो।
ए
त्यस्तो अलिकति निराशाजनक कि कुराहरू उहाँले सेयर गर्नुहुन्थ्यो कि
नेपालमा त केही नयाँ कुरा केही गर्न खोज्यो भने गर्नै दिँदैन नि।
गएर खोज्यो भने यहाँ चाहिँ सबै शत्रु नै जस्तो गरेर पछि लाग्यो, जसले त्योबाट कमाइरहेको छन् उनीहरू त शत्रु बन्दो रहेछ नि त, त्यस्तो हुँदो रहेछ।
अब के हो त गुरु? अनि दुर्गा दाई अब के गए त? राजा लिनु गएको दुर्गा दाई त गएको गए भयो,
होइन जाँदैन दुर्गा दाई। अब
चिन्ता लाग्न थाल्यो हो दुर्गा दाईको। तपाईँले त के भविष्यवाणी पनि गर्नुभएको थियो अरे दुर्गा दाईको होइन?
यस्तो छ, अब दुर्गा दाईको पनि मुद्दा एउटै हो हेर्नु होइन, म
तपाईँको त भाइ होला नि, दाई नहुन्न, मेरो पो दाई त।
मेरो त भाइ नै होला होइन, भाइ नै होला। अब के अरे उहाँको पनि अहिले मुद्दा एउटै एउटै हो, उस्तै उस्तै हो होइन। अहिले अब सबैले अब गणतन्त्रले सबै अब राजावादीहरूलाई चाहिँ अब गरेको ऊ हो होइन। अब आफैले के अरे दुर्गा दाई आफैले गएर त्यहाँ आगो लगाएको, टियर ग्यास हानेको, मान्छे मारेको पनि होइन होइन, मुद्दा जेल आए पनि हुन्छ है। अब त्यो भएर अब दुर्गा दाई आफै पीडित मान्छे हो, पीडित
प्युसाहरू त उनीहरूकै रहेछ नि त, त्यो के एटिएफ कि के भन्नेको रहेछ नि त प्युसाहरू, आगो लगाउने प्युसाहरू।
होइन। अब उहाँ अब त्यहाँ के के भएको छ, अब त्यहाँ राज्य पक्ष पुलिस पक्षबाट पनि केही न केही कमजोरीहरू भएको छ।
होइन, आगो लगाएको त भिडियो आयो नि त, माओवादीको कार्यकर्ता हो कि भनेर यसो हेरेको होइन रहेछ, फेरि फोटो त अर्कै अर्कैसँग खिचेको छ।
ए उनीहरूले लगाएर रहेछ बिचरा, त्यहाँ एकजना भएको ऊ पनि भयो, हेरेको छैन क्या जस्तो लाग्छ मलाई।
हेर्नु भएन भिडियो?
अब एनिवे यो सुनियोजित पनि हो एक किसिमको होइन, केही न केही क्षति देखाउनु पनि पर्ने हुन्छ।
होइन, तर आगो लगाउने को रहेछन् भन्ने त चिन्नु भयो नि होइन?
अब आगो लाउने, अब त्यो आगो पहिले लागि पनि सकेको छ, पछि लाग्यो होला कति ठाउँमा होइन।
कहाँ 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 लागिसकेको छ? छैन,
पहिले उनीहरू उफ्रिएको ठाउँमा त लागिसकेको छ नि त, लाग्यो अरे उनीहरू त अर्को ठाउँमा गएर लगाए जस्तो देखिन्छ होइन।
कहाँनिर हेर्नु होइन भने हेर्नुहोस् न।
जस्तो पहिला आगो लाग्यो हो, अहिले आगो लाग्यो नि, ऊ हातमा आगो छ नि हो,
छैन, कहाँ लाग्यो? आगो बाल्दैछन्, हातमा पो आगो छ त, अन्त कहाँ छ र? उहाँ पर एउटा लाएर आयो, अब अर्को ठाउँमा लाउँदैछन्।
उनीहरूले त्यहाँ आगो लाग्यो नि। अब एकैछिन पछिको फुटेजमा हेर्नु, अन्त त जलिसकेको छ नि त होइन। ओके मैले बुझेँ, ठिक छ। अब दुर्गा प्रसाईको कुरा हो, दुर्गा प्रसाईले आगो लाएर
ल ल हेर्नुहोस् है त, त्यो त्यस पछाडिको फुटेज चाहिँ यो हो कि, यहाँ हेर्नुहोस् है त,
यिनीहरूले काम सकेर झरेको देखिएको हो।
हेर्नुहोस् न,
यिनी चाहिँ को हुन् त? यी महिलालाई त समातेछ क्या अहिले फेरि।
यिनलाई समातिसक्यो। एनी कुँवर भन्ने पूर्व पत्रकार रे, पूर्व नायिका पनि हुनुहुँदो रहेछ। अब यो माथि त्यहाँ पत्रकार त्यहाँ हुनुहुन्छ होइन, ऊ त्यहाँ हेर्नुहोस् है, पत्रकार त्यहीँ हुनुहुन्छ।
हजुर। अनि यी चाहिँ के उसका हाम्रो दुर्गाका ऊ हुन् त?
ऊ हेर्नुहोस् है पत्रकार होइन, को अघि त्यो आगो लगाउने त एटिएफका रहेछ नि त।
यो भाइ गएको, म अस्ति ऊ भएको यही भाइ हो पत्रकार, उहाँ नै हो है।
हो, ए पत्रकार सुरेश रजक भनेको उहाँ नै हो। अब एकछिन हेर्नुहोस् है, एकछिन ध्यान दिएर हेर्नुहोस् है। अब उहाँ जिउँदै हुनुहुन्छ, मोबाइल चलाउँदै हुनुहुन्छ होइन, त्यति बेला कन्ट्रोल रुमसँग कुरा गर्दै हुनुहुन्थ्यो, झ्याल स्याल सबै फुटिसकेको छ होइन, बाहिरबाट ढुङ्गा हानेको होइन।
एकदम एकदम बाहिरबाट हानेको ढुङ्गाहरूले। हजुर हजुर ओके,
अब त्यस पछाडि यो मान्छे तल जान्छ, त्यहाँ ओर्लियो तल, ऊ त्यहाँ पत्रकार त्यहीँ हुनुहुन्छ है, हेर्नुहोस् है,
हजुर भित्रै हुनुहुन्छ, देखाइरहेको छु उहाँले।
हेर्नुहोस् है,
हजुर
त्यो तालचा पनि देखाइरहेछ है।
तार चलाइरहेछ।
तालचा त त्यो च्यानल गेटबाट गएको होइन, उता झ्याल फोरेर गएको अरे।
ए
अब यहाँबाट उहाँ ओर्लिनु भयो, एक स्टेप ओर्लिनु भयो होइन, यो खिच्ने मान्छे ओर्लिनु भयो, अर्को ओर्लिनु भयो, अब अर्को स्टेप ओर्लिनु भयो।
खिच्नेवाला मान्छे होइन? हजुर
अब त्यहाँ अघि आगो कहाँ लाग्यो भन्नुहुन्थ्यो नि, हो ल हेर्नुहोस्, अघि आगो लागेको यही हो, अघि जो मान्छेले आगो लगाएको थियो नि, ती मान्छेहरूले आगो लगाएको चाहिँ यो हो।
तल्लो फ्ल्याटमा। हजुर हजुर, तल्लो फ्ल्याटमा। हो हो हजुर हजुर।
अब यस पछाडि उहाँ बाहिर निस्किनुहुन्छ, त्यहाँबाट एक फ्ल्याट तल निस्के पछाडि गेट आयो, अब गेटबाट निस्किनु भयो। ल देख्नुभयो नि त, अब कसरी लागेको रहेछ आगो भनेर।
यो त अपराधै हो हेर्नु, त्यो हेर्दा त होइन।
कसले गरे त अपराध?
अब यो सुनियोजित अपराध हो होइन। किन भन्नुहुन्छ भने किनभने त्यो भाइ बिचरा त्यो माथि फ्ल्याटमा भएको मान्छे होइन, अब त्यो भिडियो खिच्नेवालाले मार्यो हो नि त, हत्यारा त भिडियो खिच्नेवाला होला नि त।
होइन होइन, सुनियोजित त सुनियोजित, तर कसले लगाएछ त आरोप? नै त्यो भाइको कुरा छोडिदिउँ न, जोसुकै होस् न, तल आगो लगाउने चाहिँ को रहेछ भन्ने कुरा त देख्नु पनि आँखाले
त्यो देखियो, भिडियो खिच्नेवालाले त मान्छे जिउँदैछ भन्ने त थाहा थियो नि होइन।
भनिदिनु पर्थ्यो नि।
त्यही त, किन भिडियो, अब यो भिडियो खिच्नेवालालाई खोज्नु पऱ्यो नि त।
तल आगो लाग्यो, तल आउनुहोस्। त्यही त, यो त अब गोप्य भइरहेछ होइन। यो मान्छेको मैले त अस्तिदेखि भनेको, यो मान्छे त्यो ओर्लिने मान्छे, त्यो ओर्लिने मान्छे त एकजना पक्राउ पऱ्यो अरे, त्यो मास्कवाला अझै पक्राउ परेको छैन होइन।
अँ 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 हो हो, रिसिभी थियो कि कुनै केही कतै व्यक्तिगत उहाँको होइन, उहाँ रजकजीको, अब त्यस्तो अनुसन्धान हुँदै होला, त्यो छुट्टै कुरा पार्यो।
हुँदै होला, ठिकै छ, त्यही पनि तपाईँलाई पनि यसो क्लियर गरिदिउँ भनेर।
तर यस्तो छ राजनीतिमा, यो राजनीति होइन कि, यो राजनीति हो
हो, अस्ति तपाईँले त्यही त भन्यो नि, तपाईँले दुईजना मान्छे मर्छ नि त, कत्रा कत्रा आन्दोलनमा मान्छे मरे भन्नुभयो होइन।
होइन, होइन होइन
यो राजनीति होइन कि सर, यो त अराजकता हो।
होइन, अराजकताको साथसाथै यो त हत्या हो, सुनियोजित भएन। भिडियो खिच्न पाउने, भिडियो खिच भन्ने अनि हान्ने अनि मार्ने सक्ने सेर्ने होइन, अनि त्यस्तो पनि ऊ हो त, आन्दोलन हो त भने होइन।
मार्या त देखिया छैन होइन, त्यसरी त नभयो।
एउटा त्यसले रिजल्ट त त्यही दिन्छ नि त, आउटपुट त त्यही दियो नि त होइन।
आउटपुट चाहिँ दियो,
त्यो किनभने तपाईँ हामीले एउटा पुलिसले फायरिङ गर्दाखेरि गोली लागेर मर्नु र चाहिँ कोही इन्काउन्टर गर्नु त फरक होला नि त होइन।
फरक हो नि।
इन्काउन्टर भनेको उसलाई मात्रै गोली ताकेर हान्ने भयो, आन्दोलनमा भनेको तितर बितर गर्नलाई हानेको गोली लाग्ने भयो होइन। यहाँ त के भयो, इन्काउन्टर र यो उसलाई एउटै भन्ने भयो।
ठिकै छ होइन, प्रहरीको त्यो पाटो त अझ ब्रेक छ, त्यसमा नजाउँ होइन।
हजुर,
तर पनि अब दुर्गा दाईको चाहिँ के होला? दुर्गा दाईको
दुर्गा दाईको केही हुँदैन, दुर्गा दाई छुट्छन्। दुर्गा दाई अलिकति अहिले उहाँले एकदम राम्रो गर्नुभएको छ, सरेन्डर गर्नुभएको छ। उहाँलाई पनि विभिन्न अब यो अब किनभने उहाँ अलिकति पार्टीहरूप्रति चाहिँ बढी नै वितृष्णा उहाँको, मैले पहिला पनि भन्ने गरेको थियो होइन। उहाँलाई चाहिँ एउटा राज्यले नै फसाएकै हो कि, राज्यले तयार गरे हो कि उहाँलाई त्यो अवस्थामा ल्याएको चाहिँ।
उहाँलाई
किनभने तपाईँको एउटा कुरा त्यत्रो चाहिँ स्वीकृति दिएर मेडिकल कलेज खोल्नलाई भनेर स्वीकृति दिएर त्यत्रो इन्भेस्ट गर्न लगाएर राज्यले विभिन्न लोन सोन लिएर त्यत्रो चाहिँ स्ट्रक्चर तयार भइसकेपछि स्वीकृति दिएन। यहाँ के गोविन्द के डाक्टर साहबहरूको आन्दोलनले गर्दा रोक्यो, उहाँको त पैसा फस्यो, सबै कुरा डुब्यो। डुबेपछि राज्यले मलाई गरे भने उहाँलाई पऱ्यो, उहाँ राज्यबाटै तयार हुनुभएको व्यक्तित्व हो नि त, नेपाली हो नि त उहाँ, कुनै विदेशी त होइन, इन्डियन नागरिक त होइन उहाँ, यहीँ तयार भएको मान्छे होइन र उहाँ होइन।
हो त,
तपाईँ हामी जे जस्तो भयो नि तयार यहीँ भइरहेको हो नि त होइन र, हो यहीँ भयो होइन।
यही हो, यहीँ जन्म्यो, यहीँ हुर्क्यो, अब कहाँ
हो, हामी लडाइँ गऱ्यो भने तिनी ओलीसँग गर्ने, तिनी शेरबहादुरसँग गर्ने, असन्तुष्टिका कुरा नि उहाँहरूसँगै गर्ने हो, अरूको ट्रम्पसँग गर्नु गयो भने सुन्दैन उनले, त कहाँको भनेर उल्टो गएकोलाई त पठाइदिइरहेको छ होइन र। हामीले सन्तुष्टि पनि उहाँहरूसँगै लिने हो, असन्तुष्टि पनि उहाँहरूसँगै जाहेर गर्ने हो होइन र।
होइन, हो त।
जिताएर हामीले पठायो, उनीहरूलाई नभनेर के गर्ने? आज उहाँहरूले राम्रो काम गरेन, हामी बाध्य त्यो हामीलाई चाहिँ एउटा अब राजाको अथवा अल्टरनेट केही शक्तिहरूको चाहिँ हामीले चाहिँ किन जानु पर्यो भन्दाखेरि हामीले सोचे जस्तो, जनताले सोचे जस्तो भएन। अहिले एउटा बेरोजगारको हेर्नु होइन, अब यो महँगीको हेर्नु, भ्रष्टाचारको हेर्नु,
त्यो त हो क्या, तर हेर्नु न अब यस्तो यस्तो टेन्सनमा पनि अनिखेरि जनताको छोरा मात्रै मऱ्यो क्या, त्यहाँ कुनै पनि नेताको छोरो मरेन क्या। हेर्नु न, त्यस्तै गरी जल खै आएन सर।
मर्छन् नेता छोरा, नेता छोरा मर्ने पालो पालो आउँछ तपाईँको। किन त्यो सद्दाम हुसेन कि त्यो नेता थिएनन् भने के समय आउँछ त तपाईँ किन होइन।
10 वर्ष जनयुद्धमा न विद्रोही पक्षका नेता र नेताको छोरा मारिए, न सत्ता पक्षका नेता र नेताका छोरा मारिए
त्यो के गद्दाफ भन्ने होइन, सद्दाम हुसेन यिनीहरू नेता होइनन् भने यिनीहरूलाई कसरी सिद्धियो कि? यो कुनै पनि शासकले होइन, कुनै पनि शासक यसरी चाहिँ नि ऊ भएर हिँडेर कहीँ संसारमा देख्नु भएको छ भने के
होइन। गद्दाफीको र तपाईँले के भन्छ उसको त अलिक फरक कहानी हो होइन, त्यहाँ कसको इन्ट्रेस्टमा सक्यो भन्ने कुरा। तर हाम्रो नेपालमा सिनेरियो फरक भयो क्या। हाम्रो नेपालमा त जहिले पनि गरिबकै छोरो मर्नुपर्ने, आन्दोलन गर्न पनि गरिबको छोरो जानुपर्ने, अर्कोलाई नेता बनाउनको लागि झन्डा बोक्न पनि गरिबको छोरोले बोक्न पर्ने होइन। तिनका छोराछोरी त फेरि सब विदेशमा रहेछन् भने हेर्नुहोस् न, त्यो रविन्द्र मिश्र भन्नेकै छोरो अमेरिकामा रहेछ, राजेन्द्र लिङ्गदेन भन्नेको छोरी कि को कता अमेरिकाको अस्ट्रेलिया रहेछन्, अर्को त्यो दुर्गा प्रसाईको जापान होइन, अर्कोको कता अस्ट्रेलिया
होइन। अहिले त अब माहौलै अब त्यस्तै बन्यो हाम्रो दुःख, हाम्रो नेपाल।
होइन। पहिला आफ्नो छोराछोरीलाई चाहिँ अग्रपङ्क्तिमा राखेर ल गोली थाप्न रेडी हौ भनेपछि पो जनताको छोराछोरीलाई बोलाउनको लागि भन्छ क्या। नैतिक अधिकार रहन्छ जस्तो लाग्दैन क्या, बिचरा गरिबका छोराछोरी खाना पाएका छैनन्, आऊ गोली खाना आऊ भने जस्तो भएन।
त्यो त अब यहाँ तपाईँको बिचरा हामीले पनि देखाएको छौँ, जुलुसमा मात्रै गइदिने, 500 1000 लिएर होइन, झन्डा बोकिदिने, जुलुसमा गइदिने, अनि उनीहरूलाई परेको बेलामा अलिकति 2-5 हजार पैसा पनि आउने होइन। अनि त्यो एक किसिमको समूह नै मैले पहिला भेट्थेँ कि, अनि आफैलाई अब लाग्थ्यो होइन, उनीहरूलाई अलिकति चुस्सो पनि चाहिने, ट्वाक पनि होइन, ट्वाक पनि चाहिने होइन।
ए टन्ट पनि
उनीहरूलाई चाहिँ त्यति भएपछि उनीहरू चाहिँ फलानले अब धेरै जस्तो त अब यो नानी मैया होइन, दिदीहरू हुनुहुन्थ्यो नि त, बिचरा जानु भएन। अनि त्यो उहाँहरूले भन्यो भने अनि उहाँहरू तयार भएर आइदिनु हुन्थ्यो कि अब जुलुसहरूमा होइन, ऊहरू गरिदिने, त्यस्तो पनि समूहहरू थिए।
अझै पनि छन् अब सुकुम्बासी बस्तीतिर यतातिर भेटिन्छ
त्यही त
तयार। अनि अब मर्ने यताउता अब त्यस्तै त्यस्तै हुन्छ कि
होइन, जनता पनि अलि चेतना नभएको भयो भने कि पहिला नेताको तिमीहरूको छोराछोरीलाई पनि बोलाऊ भनेपछि पो अनि जानु त होइन, परिवर्तनको लागि
होइन। यस्तो छ, चेतना भएको मान्छेलाई यहाँ बस्ने वातावरण छैन।
होइन। अब त्यो नेताले सुन, त्यो नेताले राजा ल्याएर देश बनाउँछ भन्ने तिनको छोराछोरीलाई विश्वास छैन, न त तिनका छोराछोरी त लाजले नि यहाँ आउनु पर्ने नि लुत्रुक्क, त्यो लाज छैन त।
चेतना भएको मान्छे यहाँ कसरी बस्छ भन्नु त, के गरेर बस्ने नेपालमा? हामी सबै चेतना नभएकै हो, चेतना भएको त गइसक्यो सबै, हो नि हो।
आजकल त मलाई पनि त्यस्तो लाग्न थालिसक्यो, मूर्खै रहेछु म जस्तो लाग्छ।
हामी मूर्ख, चेतना नभएका केही गरी पो हाल्छन् कि राम्रो नेताहरूले भनेर आशमा गरेर टाउकोमा बत्ती बालेर बसेका मान्छे हामी आशै आशमा सधैँभरि कि कहिले फल्दैन, त्यो भाले पर्छ नि कहिले होइन। वर्षौँ सेवा गर्यो, लास्टमा फल दिने बेला भाले पर्छ, केही पनि फल्दैन, सक्यो। आँपहरू
भाले भाले भने भाले आँप पनि हुन्छ,
हुँदैन त, भाले रुख हुन्छ, आँपै फल्दैन, फल्दैन, कहिले फलै लाग्दैन,
फल्दैन होइन, त्यो फलै लाग्दैन,
भाले आँप पनि हुन्छ।
भाले आँप हुन्छ।
लौ
अनि अब सानो बिरुवादेखि रोप्यो थाहा हुँदैन होइन, अनि ठुलो ठुलो हुँदै गयो, अब फल्ने बेला खाने बेला भनेर मक्क पऱ्यो, लास्टमा भाले पर्छ, फल्दै फल्दैन कहिले
फलै लाग्दैन।
ए भाले मेवा चाहिँ सुनेको थिएँ, आज भाले आँप पनि सुन्नु।
होइन। एकदम आँप सबै हुन्छ, सुन्तला सुन्तला सबै हुन्छ।
ए सुन्तला पनि भाले हुन्छ?
भाले प्रकारको हुन्छ, भाले फल्दैन, पोथी मात्रै फल्ने हो। भाले फलेकै केटा मान्छेले बच्चा पाएर सुन्नु भएको छ क्या?
अचम्म रहेछ। ल अब अर्को कुरा चाहिँ प्रचण्डले के भन्नुभएको छ भने नयाँ सालसँगै नयाँ सरकार भन्नुभएको थियो हिजो र अस्ति त निकै चाहिँ के भन्छ सनसनी पनि मचियो, अब सरकार परिवर्तनको हल्ला पनि सुनिरहेको थियौँ होइन।
ए हजुर,
अब ओली सरकारको आयु चाहिँ कति
मैले त सकिसक्यो भन्ने सुनेको थिएँ त हिजो अस्ति कहिले। अब साउन मैले नि पहिला भने अब सक्यो भन्दा पनि अब खोइ जाने नै भयो अरे भन्ने अलिकति उसबाटै सुने अब मैले होइन।
होइन? अब सकियो र सकिएन भन्ने त
अब प्रचण्ड र अब काङ्ग्रेसको काहीँ न काहीँ साँठगाँठ केही न केही भएर मिलेर नि गरे होला। बलियो प्रतिपक्षी चाहिने हिसाबले त्यो जरुरी पनि छ नेपालमा होइन। अहिले त यो एकलौटी एक शासन जस्तो भयो कि होइन, यसमा चाहिँ तानाशाही नै भयो नि त।
तानाशाही शासन जस्तो।
यसमा चाहिँ कस्तो भयो भने तपाईँको विपक्षीहरूको मत छैन होइन, अब कमजोर छ, कमजोर भइहाल्यो, यसै पनि कति ऊ भयो। अब ठुल्ठुलो पार्टीहरू नेपाल के देशकै लागि यो चाहिँ एउटा अभिशाप जस्तो पनि हुँदो रहेछ कि, यो प्र्याक्टिस पनि होला सायद उहाँहरूको होइन।
तपाईँले यसो होइन चिन्तन गरेर ओली सरकारको आयु तोक्नु पऱ्यो भने कहिलेसम्म
हजुर, साउनसम्म जान्छ कि जस्तो लाग्छ मलाई त।
साउनसम्म ए बजेट पारित हुन्जेलसम्म।
हजुर, त्यतिसम्म जान्छ कि जस्तो लाग्छ, तर नजान पनि सक्छ होइन। किनभने ओलीको मैले त पहिल्यैदेखि भने
अनि असारमै राजा आउँछन् भनेको छन्, फेरि उसले के अरे हाम्रो यो के डाक्टरले, जगमान गुरुङ डाक्टरले
है, मैले त अब 2025मा अब राजाको आन्दोलन उसमा चाहिँ केही न केही सकारात्मक कुराहरू इस्यु भएको पनि हो, उठेको पनि हो, माहौल यो हुनु पनि राम्रो पनि कुरा हो होइन। अब राजाको एउटा के भने राष्ट्रिय सहमति एउटा नगरिकन अब देशले निकास पाउने जस्तो अवस्था रहेन नि त। हिजोको दिनसम्म गणतन्त्र सर्वे सर्वा थियो भने अब आजको दिनमा आएर राज संस्था र हिन्दू राष्ट्र अथवा केही न केही मुद्दाहरू चाहिँ सम्बोधन हुन बाँकी रहेछ है भन्ने कुरा त लाग्यो नि त होइन। त्यो कुरा मुद्दा त उठ्यो, हेर्नु मुद्दा उठिसकेपछि दुई चारजना मरे, दुई चारजना जेलमा होला नि, सधैँ त्यति त बस्दैन। राजनीतिक चाहिँ आक्षेप लगाएर सधैँभरि जेलमा राख्ने मिल्दैन, कसैलाई मिल्छ? मिल्दैन नि होइन।
मिल्दैन।
उसको शासन हुन्जेलसम्म मात्रै हो, त्यसो भए त उही शेर बनाएर निस्किने हो
अनि 2-4 हजार मान्छे उतार्दैमा अनिखेरि कहाँ राजा बनाइहाल्ने त भन्छन् फेरि। अनिखेरि मलाई अस्ति एउटाले के भन्यो भने हाम्रो उहाँ बिस्का जात्रामा 1 लाख मान्छे उत्रे, अब त्यहाँ कसलाई, अब त्यहाँको स्थानीय नेवारलाई चाहिँ राजा बनाउने त भन्छन्, अनि बरु मल्ल राजा बनाइदिउँ भन्छन्, अनि 1 लाख उत्रे त त्यहाँ भन्छन् के।
होइन। यस्तो छ, राजा भनेको चाहिँ कस्तो भने अहिले कस्तो भने एउटा राष्ट्रिय, मैले पहिला पनि भन्ने गरेको थिएँ, राष्ट्रियताको कमजोरी होइन, अब सेनाको एउटा चाहिँ अनुपस्थिति जस्तो होइन, अब मान्छेहरूले एउटा राज्य भएको अनुभूति नभएको, एउटा विदेशीहरूले पनि हेपा प्रवृत्ति अवलम्बन गरेको नेपालप्रतिको हेय दृष्टिले हेरेको होइन। अनि राष्ट्रपतिको सायद भूमिका अब त्यही हो कि खोइ के हो थाहा छैन, एउटा राष्ट्रको चाहिँ मजबुत एउटा मेरो राजदण्ड भन्छ नि, राजदण्डको चाहिँ एउटा शक्ति नभएको एउटा त्यस्तो बनाइएको हो कि के हो थाहा भएन होइन, त्यस्तो खालको नभएको। किनभने शासक भनेको एउटा परिवार हेर्ने, एउटा पार्टी हेर्ने, एउटा उयो हेर्ने भन्ने हुँदैन कि, एउटा कोही न कोही त चाहियो कि राष्ट्रलाई हेर्नेवाला कि शक्ति चाहियो कि। राष्ट्र कसको जिम्मा त
यस्तो हो क्या, शासक आफैमा स्ट्रङ हुँदैन क्या, जोसुकै शासक होस् यस्तो हो क्या, त्यो जिम्मा भन्दा नि शासक आफैमा तपाईँको शक्तिशाली हुँदैन क्या कुनै पनि शासक।
होइन, कसको जिम्मा, नेपाल कसको जिम्मा त?
मान्छेले यहाँ गाथा गाउँछन्, गाना गाउँछौँ हामी होइन, वीरताको गाथाहरू गाउँछौँ, तर कुनै पनि शासक भनेको एउटा मान्छे नै हो क्या।
तपाईँ र ममा जति शक्ति छ एउटा शासकमा अलिकति बढी होला।
एकदम होला
मैले 100 केजी उचाल्न सकेँ भने उनले 200 केजीसम्म उचाल्न सक्लान्, 400 केजी उचाल्न सक्दैनन्, होइन?
200 त्यति हो त्यो ओके
होइन, त्यो हुनको लागि त कि त अलिक ज्यादै हुनु पर्यो। तर त्यो शासकको पावर भनेको त जनता हो नि। जनताले मानुन्जेलसम्म शासक शासक हुन्छ क्या, जनताले मानुन्जेलसम्म राजा राजा हुन्छ नि त, होइन?
हुन्छ
त्यो पावर चाहिँ जनताकोले दिने हो क्या।
एकदम। अब अहिले गणतन्त्रको मैले बुझेँ गणतन्त्रको
मैले भने बुझ्नुभयो नि, मैले नेगेटिभली भने होइन क्या। कुनै पनि शासकलाई शासक मान्नको लागि जनताले दिएको चाहिँ त्यो म्यान्डेट हो क्या, जनताले दिएको म्यान्डेट हो क्या।
साथ, जनताको साथ चाहिँ म्यान्डेट चाहिँ होइन होइन। यो पछिल्लो समयमा त तपाईँको नेताहरूले पनि न त बिचरा खुलम खुला हिँड्न सक्छन् होइन, जहाँ पनि चुटाइ खानुपर्ने, जुत्ता खानुपर्ने, यहाँ वचन अथवा गाली खानुपर्ने होइन। जसले पनि हेर्नु न त्यो सहकारी पीडितहरूले कसरी गाली गरेर देख्नु भएको छ होला नि, युट्युब सुट्युबतिर देख्नुहुन्छ होला होइन, जसको पैसा
अब सर्वस्व लुटिया छ अनि गाली गर्दैन भने बिहान 4 बजीदेखि उठेर होइन बच्चा बच्चीलाई चाहिँ भविष्यमा राम्रो शिक्षा दीक्षा दिउँला भनेर जम्मा गरेको पैसा सहकारीमा राख्यो, 8-10 लाख 12 लाख भए पछाडि सहकारी नै उठेर भएको छ।
उठेर भएको छ, के गर्ने?
त्योभन्दा बेसी उनीहरूको सपना त केही छैन।
अनि यो यिनीहरूले वास्तवमा सहकारी चाहिँ राज्यले न त अब यो भन्नलाई त अब सुन्यो, यो सङ्गठित अपराध भए पनि यो राज्यका, यो राज्य नभनौँ एउटा राजनीतिक दलहरूको पनि छ भनेर भनिन्छ भन्न चाहिँ होइन। अब अहिले यो जीवी राई यिनीहरूको यो सेटिङ अनि जो गृहमन्त्री भए पनि यो चाहिँ दरबार हत्याकाण्ड अनि मदन भण्डारीको चाहिँ हत्या जस्तै खालको किसिमले यो सहकारीको मुद्दालाई पनि ओझेलमा पार्दै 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 लान खोजिरहेको छ कि यिनीहरूले होइन। यो एकदम खोइ के हो के हो थाहै छैन, जसलाई सोधे पनि थाहा छैन। यसको ऊ चाहिँ को त, यसको भूमिका चाहिँ कसले, कसको कमजोरीले, कसको कहाँ छ पैसा, कहीँ न कहीँ त होला नि त, त्यही त पैसा त होला नि त काहीँ न काहीँ त।
पैसा चाहिँ खोइ त,
अब कि त राज्यबाट गइसक्यो हो कि
त्यो अरबौँ पैसा ट्रकमा हालेर लगाए त होइन होला, कुनै न कुनै च्यानलबाट त जाने हो।
होइन होला, कहाँ गयो त पैसा होइन खोजेर त्यो बिचरा किन बचतकर्ता भनेको किन ओली नै हुनुपर्ने सहकारीमा बचतकर्ता, शेरबहादुर नै हुनुपर्ने होइन। बचतकर्ता त सारा नेपालीहरूको पैसा सहकारीमा फस्या छ नि त, बचत भएको पैसा हो नि त होइन, अरबौँ पैसा बचत भएको छ। त्यो पैसा राज्यले त्यो पैसाको सुरक्षा गर्ने राज्यको जिम्मेवारी हो कि होइन त? राज्यद्वारा नै अथोरिटी दिएर, स्वीकृति लिएर सहकारी खोल्न दिने, सहकारी खोल्ने, अनि उनीहरूले खाएर हिँड्दा चाहिँ राज्य चुप्पो लाग्ने, अनि रवि लामिछाने जस्ता एउटा दुइटालाई यसो देखाउनलाई कारवाही गरे जस्तो गरेर देखाइदिएपछि भयो, सक्यो।
त्यही त।
उनीहरूले पैसा कसरी पाउने अब
अब अर्को कुरा चाहिँ ऊ वीरगन्जमा हिन्दू मुस्लिम दङ्गा भयो, थाहा पाउनुभयो है।
अहिले पछिल्लो
अब के हो नेपालमा अब धार्मिक युद्ध सुरु हुन लाग्यो हो गुरु?
होइन? अब काहीँ न काहीँ अब धार्मिक हिसाबले, जातीय हिसाबले होइन, यो अस्थिरता ल्याउन त नेपालमा खोजिएकै पनि हो है। त्यो हिसाबले अब कहिले पनि यो यत्रो इन्डियामा अब राम मन्दिरकोदेखि लिएर विभिन्न खालको कुराहरूले गर्दा धेरै अब क्षति पनि भयो धार्मिक युद्धहरूमा होइन। त्यस्तो प्रकारको चाहिँ युद्ध त नेपालमा हामीले गर्न सकिँदैन होइन, किनभने अब यसमा यहाँ चाहिँ बहुमत अब हिन्दूहरूकै छ होइन, भन्नुपर्छ, हिन्दूहरूको नै बाहुल्यता भएको देश हो नेपाल होइन, हिन्दू राष्ट्र नै हो यो अब छ पनि अहिले। अब मुस्लिमहरूलाई ल्याएर अब काहीँ न काहीँ अब उनीहरूको बाहुल्यता भएको क्षेत्रमा ठाउँमा अराजकता मचाउन खोज्नेहरूको एउटा ऊ मात्रै हो यो, अरू खास केही होइन, यसले खास असर गर्दैन।
अब के बालेन पनि राज संस्थाको मुद्दामा आउनु लाग्यो हो नि?
के गर्ने त अब राज्य लागेपछि त सबैको त्यही स्थिति हुँदो रहेछ त हेर्नु होइन।
अन्तिममा त त्यही
अन्तिममा अब किनभने राज्य लाग्नु भनेको नै दशा लाग्नु रहेछ नि त होइन। तँलाई राज्य कहिले नलागोस् भनेर पहिला पहिला आशीर्वाद दिन्थे हेर्नु, अनि शत्रु राज्य शत्रु कहिले नहोस् भनेर आशीर्वादै दिन्थे सर।
हो र, राज्य नलागोस् न। हाम्रो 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 गाउँघरतिर चाहिँ के भन्थ्यो थाहा छ, केटाकेटी हुँदाखेरि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो कि, हो भने रिस उठेर झगडा बाजाबाज गर्थे होइन, तेरो घरमा काङ्ग्रेस पसिहालोस् भन्थ्यो कि।
हजुर हजुर पहिला पहिला हो, किनभने गाई काङ्ग्रेसहरूले पनि फटाङ उत्पटाङ नि त, कहिलेकाहीँ गाईको पुच्छर काटिदिने, कहिले के गरिदिने, त्यतिखेर विभिन्न खालका चाहिँ अब उहरू गरे हो नि त, होइन पुच्छर उत्पट्याङ गर्ने कि अब त्यो होइन।
काङ्ग्रेसले गाईको पुच्छर काट्ने, काङ्ग्रेसले पक्का हो नि।
म त त्यतिखेर थिइनँ होला नि त, मैले सुनेको यसरी दुःख दिन्थेँ है गाउँमा होइन, काङ्ग्रेसका नाममा चाहिँ उत्पट्याङ गर्ने अरे कि जे पनि गरिदिने होइन, दुःख दिने, काटे भनेको मतलब त्यो होइन कि काटिदिने अरूको शत्रु मानेर होइन। त्यो भएर काङ्ग्रेस पसेपछि अस्थिरता हुन्छ होइन, नराम्रो हुन्छ भनेर त्यसरी चाहिँ भन्थे। अनि यो पछि चाहिँ पछिल्लो समयमा चाहिँ यो जुन एउटा बालेनमाथि हमला होइन, रविमाथि हमला, राजा पक्षीय भनौँ न एउटा उनीहरूमाथि हमला, अब राजालाई नै जेलमा हाल्नुपर्छ अथवा बयान लिनुपर्छ भन्ने खालसम्मका पनि अभिव्यक्तिहरू आए होइन। अब यो चाहिँ एउटा शक्तिको अहमता पनि होला सायद गणतन्त्रको एउटा वास्तवमा एउटा अहिले जुन पछिल्लो समयमा राजनीतिक रूपले एउटा जति कमजोर गणतन्त्र बनिएको छ नि होइन, यो चाहिँ अब यो लगभग फुस्किने भनौँ न, एउटा बुढाबुढी भएपछि दाँत फुस्किन्छ नि सबै होइन, त्यो फुस्किने अवस्थाको चाहिँ जस्तो देखिन्छ कि।
ए अन्तिम अवस्थामा पुगिसक्यो।
अब त्यस्तो व्यवस्थालाई नै पुर्याउन लाग्यो कि नेताहरूले। अब किनभने व्यक्तिलाई चाहिँ खोजेर उ गर्नु भनेको त त्यही नै त हो होइन र? आफै गणतन्त्रभित्रैको अस्थिरता होइन र यो भने, बाहिरको त होइन। गणतन्त्र कहाँ छ त? गणतन्त्र कसरी रहने? गणतन्त्रले दिने सक्ने त दिइसक्यो, डेलिभरी दिइसक्यो, अब जनताले खोजे जस्तो पाएनन्, अब चाहियो अल्टरनेट चाहियो, यसको विकल्प चाहियो।
त्यही। हस् गुरु, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहे।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, प्रणाम मेरो तर्फबाट।